सदीक्षा, अब म कविता वाचनको पहिलो प्रतिस्पर्धीलाई बोलाउँदैछु। पहिलो प्रतिस्पर्धी हुनुहुन्छ कक्षा 10।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, अतिथि, निष्पक्ष निर्णय गर्न बस्नुभएको निर्णायक मण्डल, गुरु, गुरुआमा र मेरा प्यारा भाइ बहिनीहरूमा हामी कक्षा 10 का विद्यार्थीहरू हार्दिक नमन गर्दछौँ। आज यस विद्यालयमा हुँदै गरेको अन्तर्वाचन कविता प्रतियोगितामा हामी कक्षा 10 का विद्यार्थीहरू नेपाली हाम्रो श्रम र सिप भन्ने कविता लिएर उपस्थित भएका छौँ। यस कविताका कवि रहेका छन् मुकुन्द शरण उपाध्याय। उहाँले यस कवितामा नेपाल भूमि अत्यन्तै पावन छ र पवित्र छ भन्ने कुराको अभिव्यक्त गर्नुभएको छ र यस्तो पवित्र भूमिलाई हामीले हाम्रो श्रम र सिपले गरेर विश्वकै उत्कृष्ट मुलुक बनाउनु पर्छ भन्ने कुराको पनि अभिव्यक्त गरेका छन्। धन्यवाद।
नेपाली हाम्रो श्रम र सिप। नेपाल बाजे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ कालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्दुम महान धम्मपद महान सम्पदा महान।
स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
आहा, दादा दिदीहरूले पनि कति राम्रो कविता वाचन गरेर जानुभयो। धन्यवाद कक्षा 10 का दादा दिदीहरू। यस्तै आजको दोस्रो प्रतिस्पर्धी कक्षा रहेको छ कक्षा 9। म उहाँहरूलाई मञ्चमा आएर आफ्नो कविता प्रस्तुत गर्न